नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ पद्मा अर्याल। उहाँ नेकपा एमालेकी सचिव हुनुहुन्छ, पूर्व मन्त्री, एउटा पार्टीको सचिवालय सदस्य भएको नाताले आज म उहाँसँग नेकपा एमालेका बारेमा कैयौँ चर्चा परिचर्चा र सम्पन्न पार्टीको सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कार्य समितिको बैठक, तत्पश्चात भएको निर्णय, आगामी विधान अधिवेशन र पार्टीको महाधिवेशन र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका सवाल उप नेकपा एमालेको नेतृत्वले गरेको निर्णय, यही वरिपरि केन्द्रित रहेर समसामयिक पछिल्लो राजनीतिक घटनाक्रम र कैयौँ अन्तर्राष्ट्रिय घटनासँग पनि जोडिन सक्ने विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रवेश गरेँ भने नि, हामी एकदम नजिकबाट निहालिरहेछौँ तपाईँहरूका पार्टीका एकपछि अर्का बैठक र त्यसका निर्णयहरू।
हजुर,
सवाल के रह्यो भने म विद्यादेवी भण्डारीबाट प्रारम्भ गर्छु। उहाँले मदन जयन्तीका सन्दर्भमा एक कार्यक्रममा मैले पार्टीको सदस्यता नवीकरण गरिसकेँ, म अब पार्टीमा सक्रियता दर्शाउँछु। उहाँले अरू सञ्चार माध्यममा पनि त्यसपछि विभिन्न ढङ्गले बोल्नुभयो। पार्टीले सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कार्य समितिले उहाँलाई निषेध वा वर्जित गर्यो। तपाईँ एउटा नेतृत्व पङ्क्तिमा रहेको महिला पनि हो, त विद्यादेवी भण्डारीको के त अब नेकपा एमालेमा उहाँको सहयोग पनि नचाहिने, जे गर्छौ गर भनेर दुत्कारेको हो यो कि के गरेको यो सुनौ त।
पहिलो नम्बरमा म के भन्न चाहन्छु भने विद्यादेवी भण्डारी भनेको नेपाली राजनीतिको एउटा सम्मानित नाम हो। हामीले नेकपा एमाले पार्टीको उपाध्यक्ष भएर दुई कार्यकाल जसरी उहाँले आफ्नो कार्य सम्पादन गर्नुभयो त्यसलाई पनि नजिकबाट हेरेका छौँ। अनि पार्टीकै निर्णयमा उहाँ मुलुकको सर्वोच्च निकाय सम्माननीय राष्ट्रपतिको भूमिकामा पुग्नुभयो दुई पटक।
दुई पटक।
त्यो दुई कार्यकालमा पनि उहाँले जुन खालको भूमिका, जुन खालको कार्य सम्पादन गर्ने उहाँको स्टाइल छ, त्यसले विद्यादेवी भण्डारी वास्तवमा एउटा सक्षम, योग्य, सन्तुलनकारी नेतृत्व भन्ने कुरालाई स्थापित गर्नुभएको छ र अब्बल काम गर्नुभएको छ। त्यसले पनि उहाँको उचाइ, उहाँको गरिमा अझ उच्च बनाउने खालको काम उहाँका कर्मले पनि भएकै छ। हामीले मुलुकमा गणतन्त्र स्थापना भयो। गणतन्त्र स्थापना भएपछि संस्थापकै बनाउन पाएको भए हुन्थ्यो, संस्थापक बनाउन त सकिएन। तैपनि दोस्रो पटक राष्ट्रपतिको निर्वाचित हुँदा भए पनि एमाले पार्टीले लैङ्गिक हिसाबले एकजना महिलालाई राष्ट्र प्रमुखको रूपमा निर्वाचित गरेर एउटा दुनियाँलाई म्यासेज दिने काम हामीले गऱ्यौँ र उहाँका कामले म्यासेज मात्रै होइन, महिलाहरू त सक्षमै छन्, गर्न सक्छन् है भन्ने कुरा पुष्टि भएको छ। यो हाम्रो निम्ति निकै गर्वको कुरा हो र हामीले गर्वबोधै गरेका छौँ।
त त्यस्तो विशाल व्यक्तित्वको सहयोग नेकपा एमालेमा नचाहिने भनेपछि त किनभने उहाँ त मदन भण्डारीको अर्धाङ्गिनी पनि हो, पार्टीको विगत उपाध्यक्ष त, अनि महिला हकहितका सवालमा एक हिसाबले क्रियाशीलता दर्शाएर अलि अलग्गै खालको व्यक्तित्व पनि बनाएको।
म आउँछु त,
त यो के भयो? ओलीजी र विद्यादेवी भण्डारी बीचको यो व्यक्तित्वको टकराव वा सम्भावित ओलीजीले आफूलाई खतरा देख्नुभयो भोलिका दिनमा पार्टीको महाधिवेशनमा र उहाँलाई आउनै रोकिएको हो, यसले त झन् टसल द्वन्द्व बढाउँदैन, एमालेलाई घाटा हुँदैन भने।
होइन, म हाम्रो मान्यता राख्छु, म मान्यता राख्छु, पृष्ठभूमिमै म जाँदै थिएँ, त्यसैले हाम्रो गौरवको कुरा आयो। मलाई लाग्छ नेकपा एमालेको मात्रै होइन, सिङ्गो मुलुककै एउटा गौरवको कुरा हो। अब समावेशिताका हिसाबले, लैङ्गिक समानताका हिसाबले उहाँ एउटा प्रतीकै हो पनि भन्छु म। 33% कुरा त उहाँकै पहल कदमीमा स्थापित भएको छैन। यी सबै चिज हेरेर यी सबै चिज हेरेर नेकपा एमाले पार्टीले आफ्नो पार्टीको हिरक जयन्तीमा, हामीले अघिल्लो साल पार्टीको हिरक महोत्सव, हिरक जयन्ती मनायौँ, त्यति बेला यी सबै पृष्ठभूमिका आधारमा अनि एउटा गणतन्त्रको प्रतीकको रूपमा हामीले गौरवको रूपमा स्वीकार गर्दै सम्मानित गरेका थियौँ। त्यो सम्मानित भने कस्तो भने पार्टीको कार्यक्रममा मुलुकका मेजर राजनीतिक दलका ठुला पार्टीके नेताहरूलाई बोलाएर इभन त्यो कार्यक्रममा प्रधानमन्त्रीको हैसियतमा शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, प्रति अर्को प्रमुख पार्टीको रूपमा पुष्पकमल दाहाल हुनुहुन्थ्यो, अब केपी ओली त आयोजकै भइहाल्नुभयो, उपेन्द्र यादव लगायतका यादव ठुला दलका नेताहरू समेत उपस्थित भएर संयुक्त रूपमा उहाँलाई सम्मान गरेको एउटा परिप्रेक्ष्य छ। त्यसैले नेकपा एमालेलाई विद्यादेवी भण्डारी नचाहिने होइन, नेकपा एमालेको एउटा सम्पत्ति हो, हाम्रो मात्रै होइन राष्ट्रको सम्पत्ति हो, राष्ट्रको गौरव हो, हाम्रो मात्रै गौरव पनि होइन।
अब सहयोग गर्ने वातावरण भयो त, अब उहाँ त अपमानित हुनुभयो नि त।
होइन होइन हुन्छ, मैले भन्छु। त्यसैले कसरी सम्मानित गरे मान्छे अपमानित हुन्छ हो, त्यही सम्मानलाई
होइन, उहाँले त मैले सबै सदस्यता परित्याग, मतलब सुविधा मैले सबै परित्याग गरेँ राष्ट्रपतिको हैसियतमा, मेरो नवीकरण 2 वर्ष अगाडि नै भइसकेको भन्ने कुरा त आयो नि त। उहाँले नवीकरण भइसकेको कुरा काशीनाथ अधिकारीले फेरि यो होइन मलाई जानकारी थिएन, यो हुँदैन भन्नुभएको कुरा पनि आयो।
होइन। मैले यो जम्मै घटनाक्रम
यो सबै हेर्दा त यो त अपमान भयो नि त उहाँको त।
होइन भण्डारी सर, होइन अपमान भएको छैन, म त्यहीँ आउँछु। भण्डारी सरले राखेका विषयहरू मैले राम्रै ढङ्गले बुझिरहेको छु। त्यसैले हामीले सम्मानित गरेका छौँ, एकदमै ठुलो समारोहका बिचमा गरेका छौँ, त्यो गर्व लाएरै गरेका हौँ। अब जहाँसम्म यो पछिल्लो घटनाक्रमको कुरा हो, अहिले त उहाँ त खाली हुनुहुन्छ, उमेरको हिसाबले, ऊर्जाको हिसाबले हो, सबै हिसाबले काम गर्न सक्ने समय छ।
64 उमेर सक्रिय हुन सक्ने छ।
तसर्थ उहाँको चाहना के भने अब राजनीतिक मान्छे नै हो, राजनीतिक भूमिकाबाटै त्यो ठाउँमा गएको, त्यसैले सक्रिय राजनीति गरौँ भन्ने उहाँको मनसाय त प्रकट भइसक्यो नि त।
ठिक।
उहाँले खुला रूपमा सार्वजनिक रूपमा पनि भन्नुभएको छ, तपाईँ हामी सबैले सुनेकै छौँ। उहाँले त्यो इच्छा प्रकट गरिसकेपछि हाम्रो बजारमा त बहसको विषय त बन्यो नि, नेपाली बजारमा बहसको विषय बन्यो कि अब त्यस्तो सम्मानित पदमा पुगेको राष्ट्र प्रमुख भइसकेको मान्छे राजनीतिमा, सक्रिय राजनीतिमा आउन हुन्छ कि हुँदैन, एउटा दलको कार्यकर्ता एउटा दलको नेता हुन हुन्छ कि हुँदैन भन्ने कुरा बहसको विषय बन्यो। त्यो हामीले चाहेर नचाहेर जसरी भयो नि समाजमा त यो बहसको विषय त बनिसक्यो। बनिसकेपछि दुवै खालका मतहरू प्रकट भएका छन्। हुँदा पनि केही फरक पर्दैन, यो कानुनी प्रश्न त होइन नि, कानुनले केही वर्जित गरेका छैन, हुन्छ नि भन्ने खालको पनि तर्क छ। हुँदैन, राष्ट्रको अभिभावक भइसकेका मान्छे, त्यत्रो गरिमामय पदमा गइसकेका मान्छे बस्न हुँदैन भनेर केही अन्तर्राष्ट्रिय अभ्यासहरू पनि हामीले पनि हेरेका छौँ। विकसित मुलुकहरू जो लोकतन्त्रको अभ्यास गरेका अलि विकसित मुलुकहरूको प्र्याक्टिस हेर्दा पनि हाम्रो छिमेकी मुलुक भारतमा पनि त्यो खालको ओहदामा गइसकेको मान्छे फेरि फर्केर दलगत राजनीतिमा आउने खालको स्थितिलाई अन्त्य गरेका छ। अमेरिकाकै हेर्नुभयो भने पनि त्यो खालको स्थितिलाई अन्त्य गरेका छ। किनभने एउटा संविधानको संरक्षक हो, संविधानको संरक्षक भनेको संविधानभन्दा पनि माथिको मान्छे हो। तसर्थ यस्ता ओहदाहरू कार्यकाल सकिएपछि पनि तटस्थ रहने कुरा, मर्यादित रहने कुरा, साझा भन्ने कुरा, एउटा अभिभावक बनिरहने कुरा नै महत्त्वको कुरा हो भनेर ती अभ्यास भएका ठाउँहरूमा पनि यही खालको व्याख्याका साथ
भारतको ठिक हो, तर अमेरिका, रुस लगायतमा त राष्ट्रपति भइसकेको मान्छे प्रधानमन्त्रीका लागि, जस्तै भ्लादिमिर पुटिन प्रधानमन्त्री पनि भए, फेरि राष्ट्रपति पनि भए, अमेरिकी राष्ट्रपति त निरन्तर रहन्छ।
जे होस् अरू धेरै मुलुकहरूमा पनि छन्।
ठिकै छ तपाईँले भनेको कुरा, अन्यथा छैन, ठिक छ यो सन्दर्भमा।
हो, यही परिप्रेक्ष्यमा नेकपा एमाले पार्टीले छलफल गर्न पर्ने ठाउँमा पुग्यौँ कि के गर्दा राम्रो हुन्छ त, के गर्दा राम्रो हुन्छ भन्ने छलफल गर्ने ठाउँमा पुग्यौँ। छलफल गर्ने ठाउँमा पुग्दाखेरि अहिले उहाँलाई सुरक्षितै राख्दाखेरि एउटा राष्ट्रको अभिभावक बनाएर मर्यादित बनाएर, विभाजित नबनाइकन साझा बनाएरै राख्दाखेरि अहिले त सधैँ होइन तगारो हुँदै होइन कि यसलाई तगारो मान्नै भएन
अहिलेका लागि कि सधैँका लागि उहाँलाई निषेध हो, तगारो, मतलब सधैँका लागि कि आउने महाधिवेशनलाई ओलीजीलाई सहज बनाउनका लागि मात्रै तगारो लगाएको भन्न खोजेँ।
होइन। अहिले व्याख्या भएको कुरा के हो भने हामीले नै एउटा सन्देश दियौँ, महिला बनाएर पनि हामीले एउटा सन्देश दियौँ, एउटा मान्यता के स्थापित गरिदियौँ भने यस्तो महत्त्वपूर्ण सर्वोच्च ठाउँमा पुगेका व्यक्तित्वहरू, जुन संवैधानिक पदका उच्च ओहदाका व्यक्तित्वहरू दलगत राजनीतिमा आएर अनि मुछिने कुराले के हुन्छ भन्दा विशुद्ध एउटा पार्टीको कार्यकर्ता हुन्छ, साझा अभिभावक, राष्ट्रको अभिभावक एउटा पार्टीको कार्यकर्ता हुन्छ। अहिले त त्यो पार्टीभित्र पनि के छ भने एउटा पार्टीको मान्छे भएर बस्न पाइँदैन कि, गुटको मान्छे भएर बस्नुपर्छ।
गुट
त्यही भएर कहाँ आएर सीमित भयो नि भयो भन्दा गुटमा आएर सीमित भयो नि भयो।
भनेपछि अब कहिल्यै पनि विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा स्थान भएन।
ओके, होइन, म फेरि पनि भन्छु, हाम्रो छलफलको स्पिड के हो भने त्यसैले यस्तो खालको पदमा बसेका मान्छेहरूलाई सम्मानित बनाइरहने, साझा बनाइरहने, अभिभावक बनाइरहने हिसाबले गइयो भने संवैधानिक हिसाबले यस्ता ओहदाको गरिमा कायमै रहन्छ।
त्यसो भए
यद्यपि होइन राजनीतिमा ल्याएर गिजल्यौँ भनेपछि मान्नुहोस् न, पौडीमा पसेपछि म ओभा नै निक्लिन्छु भनेर पाइन्छ? कोही मान्छे पौडी खेल्न जान्छ, पोखरीमा हाम फाल्छ भने पोखरीमा गएपछि त भिजिन्छ नि त, म त ओभा नै छु भन्न त पाइँदैन। त्यहाँ भएका सबै चिजहरूले छुन्छ। तसर्थ व्यक्तिगत रूपमा पनि, राज्यको हितमा पनि, अनि संस्थागत मर्यादालाई कायम गर्न पनि यो हिसाबले जाँदा ठिक हुन्छ कि भन्ने लाइटको कुरा हो, होइन? कुनै
पार्टीको निर्णयको स्पिड चाहिँ त्यो हो।
स्पिड यो हो। अब उहाँलाई नै अहिले सन्दर्भ उहाँकै बेला पर्यो, तर एबिसिडी भोलिका निम्ति पनि हिजो त केही पनि भएको छैन, तर पनि अहिले नन्दबहादुर पुन उपराष्ट्रपतिज्यू आउनुभयो, अब त्योभन्दा अगाडिको रामशरणजी त आउनु भएको छैन, होइन?
उपराष्ट्रपति
अनि दुई कार्यकाल हाम्रै विद्यादेवी भण्डारी नै हुनुहुन्छ, उहाँले पार्टीमा वातावरण बन्यो भने आउँछु भने हो, होइन? आवश्यकता भयो भने आउँछु भने हो,
वातावरण बन्यो भने म सक्रिय हुन्छु भने हो।
होइन? आवश्यकता पर्यो भने, किनभने हामीसँग त व्यक्तिगत पनि छलफल भएको छ नि त।
यसको अर्थ के भोलिका दिनमा आवश्यकता पर्न सक्छ भनेर बुझ्ने कि के?
होइन, यस्तो पार्टीले गरेको निर्णय कानुन होइन, होइन?
चाह्यो भने हुन सक्ने भयो।
पार्टीले गरेको निर्णय कानुन होइन। हामीले एउटा यस्तो ओहदालाई अरू विकल्प त एबिसिडी प्रशस्तै भएको बेलामा उहाँ जस्तो मान्छेलाई विवादित नबनाउँ क्या हो, एउटा मर्यादा हो, एउटा मर्यादामा राखौँ क्या भने यो निर्णय त सदाको निम्ति गरौँ भन्ने नै हो, सधैँका निम्ति।
अहिलेको हकमा भने निर्णय सधैँका निम्ति होइन। अब यहाँ एउटा यो अलिक प्रश्न पारिदिनुहोस्, किनभने यो चासो हुन्छ कि मानिसको, कैयौँ सवालमा कार्यकर्ताले पनि बुझ्या हुँदैनन्, आम मानिसको पनि चासो छ तर बुझ्नमा अलिक कठिनाइ हुन्छ। तपाईँहरूको सचिवालयले निर्णय गर्यो पहिले, त्यसपछि पोलिट ब्युरोले गर्यो, केन्द्रीय समितिले। अब जो पार्टीको विधान अधिवेशन हुन्छ, विधान अधिवेशनले अर्को अन्यथा निर्णय गर्न सक्ने सम्भावना, पार्टीको महाधिवेशनमा सहभागिता दर्शाउन सक्ने सम्भावना विद्यादेवी भण्डारीको हकमा र कुनै पनि पदमा प्रतिस्पर्धा गर्न सक्ने सम्भावनालाई आउने महाधिवेशनलाई सधैँका लागि अन्त्य त्यो महाधिवेशनसम्मका लागि चाहिँ अन्त्य नै गरिदियो कि अथवा विधान अधिवेशनले अन्यथा निर्णय पनि गर्न सक्छ?
यस्तो छ, एउटा कुरा सचिवालयले र पोलिट ब्युरोले यो विषयमा केही बोल्या होइन, होइन? हामीले विधान संशोधनसित जोडिएर आएका विषयमा बोल्या हो। पार्टीको केन्द्रीय कमिटीमा गइसकेपछि लगभग सबै सदस्यहरूको स्पिड त्यही दिशातर्फै गयो, त्यही दिशातर्फै गयो।
नोट अफ डिसेन्ट अर्थात् विमति त तिनजनाले त जनाए नि त, युवराज ग्यावाली, सुरेन्द्र पाण्डे अनि कर्ण थापा।
अब के होइन, त्यो त होइन, ठिक छ, त्यो पनि मलाई थाहा छ। त उहाँहरू तिनजनाको त एक खालको रह्यो कि मैले आम कुरा गर्दैछु। त्यो भइसकेपछि हामी यो निर्णय गरौँ भन्ने ठाउँमा पुगेर बैठकमा अध्यक्षज्यूले रुलिङ गरेको कुरा हो। यो विधान महाधिवेशनको निम्ति प्रस्ताव हो है, यो पार्टीको केन्द्रीय कमिटीले गरेको निर्णय होइन।
प्रस्ताव
त्यहाँ त हामीले त विधानमा त हालेको छैन, एउटा पार्टीको त नीतिगत निर्णय हो, हो होइन।
त विधान अधिवेशनले अर्को निर्णय गर्न सक्छ।
अब विधान महाधिवेशनले त गर्ने कुरा के हो भन्दा विधि र नीतिसित जोडिएका कुरा गर्ने हो। यो त पार्टीले गरेको त एक खालको अरू जे निर्णय गरिन्छ त्यस्तै खालको निर्णय हो, नियमित प्रक्रियाभित्रको एउटा महत्त्वपूर्ण एजेन्डा आएर भएका निर्णय हुन्। तैपनि अब विविध खालका घटनाक्रमहरू, उहाँसँगको संवाद, उहाँसँग संवाद त जारी नै छ त, उहाँसँगको संवाद यी सबै अरू पाटा पनि सबै हेर्दाखेरि होइन यो निर्णयलाई पुनर्विचार गरौँ हो भन्ने ठाउँमा पार्टी पुग्यो भने पुनर्विचार गर्ने ठाउँै नरहने भन्ने लाग्दैन। पार्टीले गरे निर्णय हो, पार्टीले नै पुनर्विचार गरौँ भन्दा गर्न नसक्ने कुरा त हुँदैन।
तर स्पिड के हो भने यस्ता पुनर्विचार गर्ने गरी भन्दा पनि एउटा मान्यता स्थापित गर्ने गरी जाउँ, सिङ्गो मुलुकको निम्ति नै मान्यता स्थापित गर्ने गरी जाउँ भनेर आएको कुरा हो। उहाँलाई कुनै अहिले बेला उहाँकोमा पर्यो है, उहाँलाई कुनै निषेध गर्न खोजिया पनि होइन। उहाँको आवश्यकता, उहाँले पार्टीमा समय दिँदाखेरि पार्टीमा क्रियाशील बन्दा त सबभन्दा बेसी फाइदा त एमाले नै हुन्छ नि। विद्यादेवी भण्डारीको क्रियाशीलताले पार्टीलाई त ठुलो फाइदा हुन्छ। हामीले पार्टीको कुरा मात्रै नहेरौँ, एउटा राष्ट्रको साझा व्यक्ति बनाइसकेको व्यक्तिलाई राष्ट्रमा एउटा मान्यता स्थापित गर्ने गरी जाउँ कि भन्ने खालका विषय हुन्। यद्यपि उहाँसँगका नियमित प्रक्रियामा, छलफलमा, संवादमा जे विषय आउँछ त्यो विषयलाई फेरि हामी छलफलका विषय त बनाउन जान्छौँ।
त महाधिवेशनमा सहभागी हुन सक्ने कुरालाई अहिले नकार्न सकिने भएन होइन? विधान अधिवेशनसम्म हेरौँ भन्ने विषय, किनभने विधान अधिवेशनमा सहभागीहरूको के राय आउँछ, के धारणा बन्छ, त्यसले अन्यथा निर्णय गर्न सक्ने।
होइन, यो त भने एउटा के हो भने नि, अस्ति केन्द्रीय कमिटीको बैठक पूर्व प्रधानमन्त्री पार्टीको अध्यक्ष केपी शर्मा ओली र हाम्रो पूर्व राष्ट्रपतिज्यू विद्यादेवी भण्डारीका बिचमा संवाद भएकै छ, हेडक्वार्टरमै भयो।
पार्टी हेडक्वार्टरमै भयो।
त्यसपछि उहाँहरू नियमित बस्ने, 2 दिन त पार्टीको बैठक थियो, भ्याउने कुरै भएन। नियमित बस्ने, संवाद गर्ने र एउटा निकास निकाल्ने भन्ने उहाँहरूको एक खालको समझदारी बनाएको छ। अब उहाँहरूका बसाइ त हुन्छन् है, बसाइ हुन्छन्। अब त्यो विषयमा अलि बेसी नेतृत्वले पहल गर्नुपर्छ भन्ने केन्द्रीय सदस्यहरूको स्पिड पनि छ, सुझाव पनि त्यो ढङ्गले आएको छ। त्यसैले उहाँहरूको छलफल हुँदै गर्दा जे निष्कर्ष निक्लिन्छ त्यो निष्कर्षलाई नै लागू गरेर जाने कुरा हो।
यसले नेकपा एमालेलाई विभाजनको तहसम्म पुर्याउने वा भयङ्कर ठुलो घाटा राजनीतिक हिसाबले हुने खतरा महसुस त गर्नुभएको छैन तपाईँहरूले?
मैले के भन्छु भने नि, विद्यादेवी भण्डारी जो एकदम सानै उमेरदेखि अनेकन खालका दुःख कष्ट बेहोरेर राजनीतिमा संलग्न भएर यो ठाउँमा आएको मान्छे, यो पार्टी निर्माण गर्नको निम्ति उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अब उहाँ आफै यस्तो सुझबुझको, यस्तो भद्र, यस्तो शालीन व्यक्तित्व, जतिखेर नि पार्टीको निम्ति चिन्तित भएरै त म आउँछु भन्नुभएको होला नि, चिन्ताले होला नि त। अनि त्यस्तो व्यक्तिबाट दुर्घटनातर्फ लैजाने गरी घटनाक्रमलाई अगाडि बढाउने कुराको नेतृत्व गर्नुहुन्छ म कल्पना पनि गर्दिनँ।
तर राजनीति भन्छ नि, राजनीतिमा जो अपमान हुन्छ, किनभने उहाँको यसो पृष्ठभूमि सम्झनुहोस् त, राष्ट्रपति हुँदा उहाँले लिएका कैयौँ अडानहरू, जस्तो नागरिकता विधेयकका सवालमा वा कैयौँ अरू पनि सवालमा, त्यो एज होलमा नेकपा एमालेका मात्रै मानिस होइन, अपोजिसनमा रहने सर्वसाधारण अलिक देशभक्तहरूले पनि उहाँलाई पुठ दिए अर्थात् सहयोग गरे। त अहिले उहाँले नवीकरण मेरो उहिल्यै भइसक्यो भन्नुभयो, सार्वजनिक रूपमा भन्नुभयो। अनि दोस्रो, म क्रियाशील भएँ, म माझ किराँतको चेली हुँ, मैले कदम अगाडि सारिसकेँ, म पछि हट्दिनँ र मलाई सघाउनेहरूलाई आतङ्कित पार्ने प्रयास भइरहेको छ। त यो हेर्दा त ठ्याक्क आम्ने सामने भएको र ओलीजी रिसाउँदाखेरि घाटा हुन्छ भन्नेहरू मौन रहेको नेकपा एमालेको नेतृत्व देखिन्छ। यसले अर्को एउटा दुर्घटनातर्फ उन्मुख गराउन खोज्या हो कि नेकपा एमालेको राजनीतिलाई भन्ने अर्थ पनि लाग्न सक्छ है।
होइन, मैले यो महाधिवेशनपछि, 10औं राष्ट्रिय महाधिवेशनपछि बैठकका सबै सहभागीहरू, चाहे सचिवालयको होस् होइन, चाहे पोलिट ब्युरोको होस्, चाहे केन्द्रीय कमिटी होस्, पोलिट ब्युरो केन्द्रीय कमिटीमा एकाध मान्छे बाहेक सबैले भाग लिनुभएको छ।
बोलेनन्
एकाध मान्छे बाहेक साह्रै निम्छरो सङ्ख्या मात्रै बोलेको छैन। सचिवालयमा त सबै बोल्या हो। त्यसैले अब यो बोल्दा बिग्रिन्छ भनेर नबोलेको भनेर यो बैठकमा भन्न मिल्दैन। सबभन्दा बेसी होइन, सबभन्दा बेसी विचार राख्न पाएको बैठक यही बैठक हो।
होइन, डराएर अलिक खुलेर नबोल्या हो कि भने।
अहिलेका जुन बैठक आयोजना भयो यो बैठकमा, यो महाधिवेशनपछि यो महाधिवेशनपछि 1 to 1 प्रत्येक इच्छाएको व्यक्तिले बोल्न पाएको बैठक भनेको यो पहिलो बैठक हो।
केन्द्रीय समितिको विशेष गरी राति 12 बजीसम्म बस्यो होइन।
त्यसैले विचारलाई कुण्ठित गरेको भनेर यो बैठकमा भन्न मिल्दैन। बरु अगाडि अगाडि अब ठुलो सङ्ख्या भएपछि ग्रुप बनाइदिउँ भनेर ग्रुप छलफल गर्ने अनि ग्रुप छलफलबाट आएका सुझावहरू एकजना लिडरले प्रस्तुत गर्ने हुन्थ्यो। अहिले यसपटक प्रत्येक व्यक्तिले आफ्नै मुखबाट बोल्ने, नेताहरूले सुन्ने खालको स्थिति बनेको हुनाले बोलीमा कुण्ठित गर्ने कुरा भएको थिएन।
कर्ण थापा बोल्दा बोल्दै केपी ओलीजीले अब आएकै सञ्चार माध्यममा आयो कुरा, कर्ण थापाजी बोलिरहनु भएको थियो, विद्यादेवी भण्डारीको एडभोकेसी गर्दै हुन्थ्यो, भयो भयो सक्यो अब यो कुरा भनेर सकिदिनु भयो भन्छन्।
अनि उहाँले के भन्न खोज्नु भएको थियो थाहा भएन, म पनि त्यहीँ छु। उहाँले के भन्न खोज्नु भएको थियो थाहा भएन। कर्ण थापाजी पार्टीको पोलिट ब्युरोको बैठकमा बोलिसक्नु भएको थियो। हामी सचिवालयमा बोल्यौँ, सचिवालयमा बोलेका मान्छेहरू पोलिट ब्युरो नि बोलेनौँ, केन्द्रीय कमिटी नि बोलेनौँ। ठुलो सङ्ख्या भएपछि सङ्ख्या घटाउँदै गएको थियो।
ए कारण त्यो,
उहाँलाई कहाँ थियो बोल्ने भाग भन्दा पोलिट ब्युरोमा थियो। उहाँले पोलिट ब्युरोको बैठकमा उहाँ बोल्न पाउनु भएको थियो, आफ्नो विचार राख्नु भएको थियो। अब केन्द्रीय सदस्यहरू बोलिसकेपछि उहाँहरूले दिएका सुझावका आधारमा विधानसित जोडिएका कुराहरू अध्यक्षज्यूले के राख्ने के नराख्ने भन्ने कुरा निर्णायक ढङ्गले प्रस्तुत गर्दै हुनुहुन्थ्यो। त्यो बेलामा उहाँले बुझ्न खोज्नु भएको थियो। अनि यही विषय हो भन्दा होइन भने त्यसो भए पख्नुहोस् भनेर अध्यक्षज्यूले आफ्नो एजेन्डा प्रस्तुत गर्नुभएको हो।
अनि अन्त्य भयो, बैठक सकियो होइन।
अन्त
अब तपाईँसँग म कहाँ प्रवेश गराउँछु भने यसलाई अन्यथा नठान्नुहोस् है, तपाईँ मलाई लाग्छ 60 भन्दा कमको झन्डै 50को हाराहारीको हुनुहोला। अब नेकपा एमालेको जो नेतृत्वमा हुनुहुन्छ अहिले केपी ओलीजी 74 वर्ष, काङ्ग्रेसको 80 वर्ष, रामचन्द्र पौडेल राष्ट्रपति 80 वर्ष, पुष्पकमल दाहाल 35-36 वर्षदेखि निरन्तर नेतृत्वमा सुप्रिम कमान्डर, सुप्रिम नेता, उहाँ पनि 70 नागेको। अरू पार्टीको पनि मोहन विक्रम सिंह 90, चित्रबहादुर केसी राष्ट्रिय जनमोर्चा अध्यक्ष उहाँ पनि 80, नारायणमान बिजुक्छे लगभग 80, महन्त ठाकुर 80। मतलब एज अ होलमा हेर्दाखेरि अब काङ्ग्रेस, एमाले, माओवादी केन्द्र यो सबै बुढाहरूको पार्टी जस्तो देखिन्छ। किन? यसकारण नयाँमा आँट हिम्मत गरिखाने त्यो क्षमता नै रहेनछ भन्ने अर्थ मानिसले लगाउन थाले। तपाईँहरूले 70 वर्षको उमेरको हद र कार्यकारीमा दुई पटकभन्दा बढ्ता लड्न पाउने, जिम्मेवारी लिन नपाउने भन्ने त्यो पनि सर्लक्कै हटाउनु भयो। त्यो तपाईँहरूले चाहिँ किन क्षमता किन विकास नगरे? ओली बिना त पार्टी नै नचल्ने, अरू त मान्छे छैनन्, हामी त सिद्धिएका मरेतुल्य हौँ भने जस्तो आफूलाई किन प्रस्तुत गरे?
हजुरको प्रश्न एकदमै गहन छ। त्योभन्दा अगाडि मैले एउटा अलि भ्रमपूर्ण ढङ्गले प्रचार भएको कुरालाई होइन भन्नुपर्ने हो।
जस्तै सुनौ न,
हामीले दुई कार्यकाल 10औं राष्ट्रिय महाधिवेशनबाट पारित गरेनौँ, प्रस्ताव लगेका थियौँ है, प्रस्ताव लगेका थियौँ। पछाडि छलफल गर्दै जाँदा त्यहीँ वल्तिर पल्तिर कार्यान्वयन गर्ने अप्ठ्यारो पर्ने खालको स्थिति भयो। भएपछि त्यो कुनै केपी ओलीलाई हेरेर पनि होइन, अर्को कसैलाई एबिसिडीलाई हेरेर पनि होइन, वल्तिर पल्तिर तत्काल जिम्मा दिनुपर्ने खालका साथीहरूलाई हेरिकन त्यो त्यहीँ हटेको थियो। विधानमा दुई कार्यकालको कुरा चाहिँ थिएन। अब यो 70 वर्षको कुरा चाहिँ बिचमै निलम्बनमा पर्यो भन्दाखेरि त्यतिखेर फेरि नाम होइन, यो पार्टी होइन, यस्तो पार्टी पर्युषण आउनुभयो साथीहरू।
किन निलम्बन गरे त? पहिले राख्या तपाईँहरूले, फेरि निलम्बन, दुई कार्य
पार्टी पर्युषण आएका अब उहाँ जस्तै अरू पनि हुनुहुन्थ्यो, ठ्याक्कै पर्दा उहाँको मुखमा पर्यो त्यतिखेर।
मुकुन्द नेउपानेहरूको कुरा।
अनि निलम्बन गरेर मुकुन्द न्यौपाने भनेको पनि त यो आन्दोलनको एउटा हस्ती हो नि, केही जिम्मा त दिनु पऱ्यो। त्यो हिसाबले म्यानेज गर्दाखेरि के गरौँ भन्दा अहिले निलम्बन गरेर जाउँ भनेर आयो। त्यो चिज पनि बरु यसैले अनुमोदन गर्ने ठाउँ यही हो। तसर्थ हिजो भएकाहरू चिज आज यसरी हेरेर हटाए भन्दा पनि हिजो एउटा एउटा परिवेशमा ती हटिसकेका थियो कि एउटा एउटा परिवेश एउटा एउटा आवश्यकताले हटिसकेका थियो। अब त्यसलाई फेरि यथावत राख्ने विषयमा हामीले छलफल गऱ्यौँ, त्यसलाई नराखौँ भनेर भन्यौँ। किनभने एउटा कुरा हाम्रो आयु पनि बढिरहेछ नि हेर्नुहोस् होइन। दोस्रो कुरा के हो भने राजनीतिक हिसाबमा छलफल चल्दाखेरि होइन धेरै युवाहरू त्यो हुँदा पनि युवा नेतृत्वमा आउनुहुन्न त हुन्छ, त्यो रहँदा पनि युवाहरूलाई नेतृत्व दिन हुन्न त भन्दा हुन्छ।
आयु बढ्या त अलिक पहिले नै हो, यो त तपाईँहरूले गरे पछि भयो।
तयार भएदेखि हुन्छ। तर एउटा परिस्थिति के भयो भने अहिले भर्खर नेकपा एमाले पार्टीभित्र यी प्रावधान राखेर अब अरू अग्रजहरूलाई एक ढङ्गले निषेध गर्ने गरी जाउँ भन्ने कुरा चाहिँ हामीले छलफल गर्न सकेनौँ। यो ढोका खोला राखौँ, यो ढोका खुला राखिसकेपछि पनि युवाहरूको स्पेस त रहन्छ नि त, नयाँ युवा ल्याउन पनि मिल्छ
युवाहरूले यो सब बुढाहरूको पार्टी हो, हाम्रो लागि त अर्कै पार्टी, यी स्वतन्त्र जस्तो, बालेन जस्तो, राजेन्द्र लिङ्गदेनहरू जस्तोतिर आकर्षित भयो भने खतरा भएन, सीके राउत मधेसतिरको युवा युवा युवती यतातिर जाने, तपाईँहरूलाई अप्ठ्यारो हुँदैन त?
होइन? त्यो त्यस्तो हो। हुनेहरूले पनि एकदम ठिक हो, हुनेहरूले पनि तपाईँहरूले भन्दा हामी बेसी गर्छौँ भनेर तयार हुन पऱ्यो नि, त्यस्तो देखिएन त। तपाईँले भन्नुभयो किन आउनु भएन तपाईँहरू भनेर, आउन सकिएन त, त्यो खालको विकास गर्न सकिएन त। अनि के भने बुढाहरूलाई नमानेर हो त, होइन?
उपाय भएन, त्यो कमसेकम स्वीकार्नु हो, नसकेर उहाँहरूलाई छोडिदिएको भनेर
त्यही त, खै हामीभन्दा नि हामी त अझ पछि होला, हामीभन्दा माथिल्लो एउटा छ नि त है, पदको हिसाबले एउटा छ पङ्क्ति, खै त्यो पङ्क्तिले पनि त हातै उठा देखिया छ।
अझै पुस्ता छ, लेयर छ। यो अर्को ढङ्गले विषय उठान गरौँ। ओलीजीका लागि चाहिँ त्यो राजमार्ग जस्तो भयो नेकपा एमाले, त्यहीँ अब विद्यादेवी भण्डारी त निषेधमा परिसक्नुभयो, भोलि विद्यादेवी भण्डारीले के कदम चाल्नु होला हामी पनि यसो नजिकबाट निहालिरहेछौँ।
अनि मैले अलिकति सरी भण्डारी सर,
तर अब ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई पनि अपमान। अब यो एज अ होलमा हेर्दा नि नेकपा एमाले चाहिँ त्यो ओलीजीका लागि मात्रै बनेको पार्टी जस्तो देखिन थाल्यो क्या। भलै यसलाई मैले अन्यथा रूपमा तपाईँलाई प्रश्न उठान गरेको होइन, तपाईँलाई अप्ठ्यारो पार्ने ढङ्गले सोधेको होइन कि ओलीजीका लागि मात्रै 70 वर्षको उमेर हटाइएको, उमेर हद, अनि त्यो कार्यकारी पटक पटक दुई पटकभन्दा राख्न नपाउने प्रावधान हटाइएको, त्यो अर्थ लाग्छ कि अरू त सबै निषेधितै छन् त।
होइन, मैले एकदमै हजुरलाई फेरि यो मिडिया मार्फत के आग्रह गर्छु भने नि, नाम जोडेर आयो भने मलाई नि गाह्रो हुन्छ। विद्यादेवी भण्डारी पद्म अर्यालका एक खालका सम्बन्ध होला नि है, सुख दुःखका विभिन्न यो आन्दोलनका चरणका होलान्।
ठिक हो, ठिक हो।
त्यसैले म पात्रसित जोडिएर होइन, यो बहसको छलफल बेला उहाँकोमा पर्यो, मैले भनेको छु पदसित जोडिएर, एउटा गरिमामय पदसित जोडिएर, राष्ट्रको सर्वोच्च पदसित जोडेर लिएको निर्णय हो। राष्ट्रको सर्वोच्च पदलाई विवादमा हाल्ने कि नहाल्ने, एउटा पार्टीमा ल्याएर है दूषित ढङ्गले छलफल बहसको विषय बनाउने कि नबनाउने भन्ने विषयसित जोडिएर आएको कुरा हो र यो मान्यता स्थापित गर्न खोजेको कुरा हो, कोही व्यक्तिलाई निषेध गर्न खोजेको कुरा होइन। त्यसैले मैले एकदम विनम्रतापूर्वक हामीले गर्न खोजेको चिजलाई त्यही ढङ्गले बुझिदिनको निम्ति आग्रह गर्छु। अब जहाँसम्म अरू चिज हो, विधान भने चाहिँ संशोधन त भइरहन्छ नि।
होइन, वरिष्ठ उपाध्यक्ष पनि त खारेज गर्नुभयो नि तपाईँ।
वरिष्ठ उपाध्यक्ष यस्तो हो होइन, अब मान्नुहोस् न, होइन हामीले
त्यो त ईश्वर पोखरेलका लागि त विषपान गरे सर। अब वरिष्ठ उपाध्यक्ष थियो, ल तपाईँ उपाध्यक्ष बस्नु है अबदेखि भने आजदेखि। अब त्यो राजनीतिक मानिसलाई कम कठिन होला।
होइन होइन हिजो दशौं राष्ट्रिय महाधिवेशन
अहिले विद्यादेवी भण्डारीको ठाउँबाट तपाईँ सोच्नुहोस्, मैले सारा चिज छोडिसकेँ, अब नेकपा एमाले म सक्रिय भएँ, म माझ किराँतकी छोरी हो, म पछि हट्दिनँ, अब कदम अगाडि बढिसक्यो। त उहाँको ठाउँबाट पार्टीले गरेको निर्णय त्यो राजनीतिमा एक हिसाबले सुसाइड जस्तो उहाँका लागि, पार्टीले त्यो ठाउँमा प्रवेश गराइदियो, अर्थात् चौबाटोमा ल्याएर उहाँलाई पुरै, अब त्यो मैले अर्को भाषा प्रयोग गरिनँ, त्यो ढङ्गले उहाँलाई प्रस्तुत गरिदियो, नेकपा एमाले त्यो अपमान गर्यो। अब ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, ल तिमी आजदेखि उपाध्यक्ष मात्रै भयो है भन्दा भलै उहाँ कसरी त्यो पार्टीमा केही नबोली बस्नु भएको छ बुझ्न सकिनँ मैले। तथापि राजनीतिमा त ठुलो अर्थ, जस्तो म यहाँको समाचार प्रमुख छु, तपाईँ आजदेखि रिपोर्टर है भनेर मलाई भनिदिँदा मैले आफैलाई प्रस्तुत गरेँ, अरूलाई भनिनँ, त म जुन जिम्मेवारीमा थिएँ अनि म त्यो संस्थामा रहन्छु त? मैले यो आशयका साथ मैले प्रश्न तपाईँलाई उठाएँ।
बुझाइ परेन होइन, ठिक छ, हजुरले आशंका गर्ने, आशय व्यक्त गर्ने ठाउँ छ प्रशस्त हो। तर के हो भन्नु होला भने आज जे अभ्यास भएको छ यो कार्यकाल त त्यही अभ्यासमै जान्छ नि। हाम्रो जति समय बाँकी छ महाधिवेशनसम्मको, यो दशौं राष्ट्रिय महाधिवेशनको कार्यकाल हो। दशौं राष्ट्रिय महाधिवेशनसम्म अहिले जे छ त्यही हुन्छ। 11औं राष्ट्रिय महाधिवेशनमा के भन्दा उपाध्यक्षहरू कोही वरिष्ठ कोही कनिष्ठ त्यहीँ पनि त होला नि त।
साथीहरूका मनभित्र कसले सदस्यता हो
मतलब हायरार्की भन्दाखेरि फल्ना पहिलो, दोस्रो, तेस्रो भनेर जाने,
दोष हो, त्यसलाई हामीले के गरेछौँ भन्दा मर्यादा क्रम त छ, मर्यादा क्रम त छुट्टिया छ नि त होइन।
त्यो चित्त बुझाउने कानमा कानमा भन्ने कुरा आयो।
1 2 3 4 5 6 गर्दै मर्यादा क्रम त निर्धारण गरेकै छ।
तपाईँ
त्यसैले त्यो मर्यादा क्रममा के छ, वरिष्ठ भनेको ठाउँ एक नम्बरको उपाध्यक्ष, एक नम्बरको उपाध्यक्ष भन्ने शब्द चाहिँ हाल्ने भनेर आएको छ। त्यो प्रस्तावै हो, पारित कसले गर्ने हो? त्यो त विधान महाधिवेशनले पारित गरी लागू हुने हो होइन।
चित्त बुझाउने खुसी पार्ने कुरा त्यो भयो।
विधान महाधिवेशनले के गर्छ, यो त विधान महाधिवेशनमा लैजान केन्द्रीय कमिटीको प्रस्ताव हो, पास गर्ने ठाउँ त त्यो हो नि, पास गर्ने निकाय भनेको त विधान महाधिवेशन हो।
त विधान महाधिवेशन चाहिँ डरलाग्दो हुने हो, तपाईँहरूको ठुलो भिडन्तको स्थितिमा जाने भयो। यसको अर्थ प्रतिस्पर्धा, ईर्ष्या, एकले अर्कालाई बदलाको भावना सबै ढङ्गले प्रस्तुत हुनेसम्म खतरा रह्यो यसको अर्थ विधान अधिवेशन यसपटक हुँदैन।
मलाई लाग्छ त्यस्तो हुँदैन, सौहार्दपूर्णै छलफल हुन्छ।
अनि बजारमा यो पनि चर्चा छ, त्यो के भने नि तपाईँले नि सायद सुन्नुभएको होला, शेरबहादुर देउवाले प्रधानमन्त्री अर्थात् तपाईँको पार्टीको अध्यक्ष केपी शर्मा ओलीजीलाई ए विद्यादेवी भण्डारीलाई किन तपाईँले राजनीतिमा क्रियाशील बनाउन लागेको हँ भनेर उहाँले आपत्ति जनाउनु भयो। आपत्ति यसकारण जनाउनु भयो रे शेरबहादुर देउवाजीले, अब यसपछि केपी ओलीजी पछि केपी ओलीजीले सहज ढङ्गले हस्तान्तरण गरे एक वर्षपछि शेरबहादुरजी आफू छँदै शक्तिमा छँदै आफ्नो अर्धाङ्गिनीलाई शक्तिशाली बनाउन चाहनुहुन्छ, प्रधानमन्त्री बनाउन चाहनुहुन्छ र इतिहास रच्न चाहनुहुन्छ। उहाँ राणा पहिलोपटक यो देशको प्रधानमन्त्री हुने, महिला पहिलोपटक प्रधानमन्त्री हुने, त्यो इतिहास रच्नका लागि विद्या भण्डारीले ल्याएपछि त भोलि एमाले ठुलो पार्टी पनि हुन सक्ने भयो, प्रधानमन्त्री पनि हुन सक्ने भयो, त्यही ब्लक हुन सक्ने भयो। विद्या भण्डारीको र केपी ओलीजीको अलिक फरक स्टाइल काम गर्ने तौर तरिका पनि छ, राजनीतिले अर्को कोर्स लिन सक्ने सम्भावना पनि रह्यो। त्यसकारण अलि आतङ्कित भएर दुवैजनाको हिसाब किताब मिल्यो अनि बार लगाइदियो, तगारो भन्छ नि, झ्याप्प तगारो लगाइदिया पनि भन्छन्। बजारमा यस्तो पनि चर्चा छ, के सुन्नु भएको छ तपाईँले?
मैले पनि सुनेकै छु।
सुन्नु नै भएको रहेछ।
अब कसको मनभित्र के छ कसरी बुझ्नु होइन, अनुमानै हो मान्छेहरूले गरेका। फेरि अहिले त मान्छेहरूले यति धेरै सतही विश्लेषण पनि गर्छन्, फेरि के देखाउँछ भन्दाखेरि अब एउटा राजनीतिक क्षेत्रमा त क्रियाशीलै हुनुहुन्छ, मान्य मन्त्रीको हैसियतमा काम गर्नुभएको छ, त्यो पार्टीको केन्द्रीय सदस्यको रूपमा क्रियाशील हुनुहुन्छ। बाटो त यही हो, राजनीति गर्ने मान्छेको निम्ति प्रधानमन्त्री बन्ने बाटो, राष्ट्रपति बन्ने बाटो, मन्त्री बन्ने बाटो त यिनै हुन्। त्यसैले अब उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्न पनि छैन, सम्भावना छैन भन्ने पनि छैन। कङ्ग्रेस जतिको पार्टी सत्तामा त भइहाल्छ। त्यो हिसाबले मान्छेहरूले गर्ने अनुमान अड्कलबाजी एक खालका होलान् कि, तर मनको कुराभित्र त कसरी जान्नु, कसैले जानेन। कङ्ग्रेसले अलि अगाडिदेखि नै थोरै बाहिर पूर्व राष्ट्रपतिज्यू निक्लेपछि अलिअलि चर्चा परिचर्चा हल्ला त बेसी भइहाल्छ नि, किन निक्लिया होला, एउटा पिन्जडाभित्र पस्ने त होइन नि त। सामाजिक हिसाबले, मानवीय हिसाबले, है हरेक हिसाबले सोसल इस्युहरू के छन् त्यो त चासोको विषय होइन र हो नि त। त त्यति बेलैदेखि हरेक क्षेत्र चासोको विषय हो नि, जरुरी कुरा हो नि।
समाजको हर हर क्षेत्रमा क्रियाशीलता दर्शाउनु पर्छ, ठिक हो।
तर मान्छेले निक्लँदैमा लौ राजनीति नै आयो, झन्डै बोक्न आयो भन्ने ढङ्गले जसरी हल्ला हल्ला गरिरहेको थिए, त्यही बेलादेखि काङ्ग्रेसले हुन्न है, यो सेनाको परमाधिपति भइसकेका मान्छे सबै कुरो थाहा हुन्छ, फेरि एउटा पार्टीको चाहिँ कार्यकर्ता भएर काम गर्ने कुरा हुँदैन, एउटा मान्यता स्थापित गर्नुपर्छ भनेर त अलि पहिलेदेखि काङ्ग्रेसहरूले भनिरहनु भएको थियो। उहाँले सार्वजनिक कार्यक्रममा, म एउटा कार्यक्रममा थिएँ, त्यहीँ पनि जहाँ पूर्व राष्ट्रपतिज्यू हुनुहुन्थ्यो उहाँकै अगाडि पनि सायद विश्व प्रकाशले होला जस्तो लाग्छ, यो चाहिँ गर्नुहुन्न, सामाजिक क्षेत्रमा क्रियाशील हुनुपर्छ, त्यसको नेतृत्व लिनुपर्छ भन्ने हिसाबले। त्यसैले काङ्ग्रेसले एउटा मान्यता स्थापित गर्न यो कुरा उठायो कि है, अरू भित्री केही चाहनाले कुरा उठायो कि, उठाएको त सार्वजनिक भइसक्यो, उठायो। अब जे होस्, मैले अगाडि सुरुमै भने यो एउटा बहसको विषय बन्यो, आउन हुन्छ कि हुन्न, ल्याउन हुन्छ कि हुन्न भन्ने बहसको विषय हामीभन्दा बाहिर पनि बन्यो। बनिसकेपछि एउटा परिप्रेक्ष्यमा भएको निर्णय हो।
तपाईँ चाहिँ यो राजनीतिक घटना जुन ढङ्गले विकास भएको छ नि, त्यसपछि विद्यादेवी भण्डारीसँग अलग्गै भेट्नु पनि भएको छ। एउटा तपाईँ महिला फाँटको अगुवा नेतृत्व भेट्नु भएको,
होइन, यो पछाडि होइन, पछाडि मैले भेटेको छैन। म गृह जिल्ला गएको थिएँ है, स्याङ्जा गएको थिएँ अलिकति दिन।
स्याङ्जा जानुभयो।
त्यहाँबाट फर्किसकेपछि भेटौँला भनेको मेरो स्वास्थ्यमा अलिकति समस्या भयो, रेस्ट गरेँ, लगतै बैठकहरू सुरु भयो, मेरो भेट भएको छैन, अब भेट्छु म।
तपाईँलाई के लाग्छ त यो अहिले समग्र घटनाक्रमले नि नेकपा एमाले अलि अप्ठ्यारो ठाउँमा फसेको पसेको जस्तो लाग्दैन तपाईँलाई?
मलाई के लाग्छ भने जे समस्या हाम्रो पार्टी जीवनमा आएको छ योभन्दा धेरै विकराल विकराल समस्याहरू आएका छन्, त्यसलाई एमाले पार्टीले एक ढङ्गले सामना गर्दै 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 आएको छ। आज एउटा परिस्थिति फेरि पार्टीको महाधिवेशनको पूर्व सन्ध्यामा महाधिवेशन हुँदैछ भनेपछि त त्यो चलखेल त भइहाल्छ नि। अब यहाँ त एउटा चिज देखाउने अर्को चिज गर्ने पनि छन्, कति इन्ट्रेस्ट जोडिया छ, कसलाई धुरी बनाएर के हुला भन्ने हिसाब किताब पनि साथीहरूका चलेकै होलान् होइन। आफू पावरमा जानुको निम्ति एक्सर्साइज त भइहाल्छ नि। त्यो खालका हिसाबले प्रस्तुत भएका कुरा हुन्। मलाई लाग्छ महाधिवेशन अब हुँदैछ है भनेर यत्तिको हल्ला हल्ला हुने कुरालाई केही मान्न पर्दैन, जसको पनि हुन्छ यो कुरा, जसको पनि हुन्छ। तर एमाले पार्टीले यसलाई कुशलतापूर्वक म्यानेज गर्नुपर्छ। आज जे चर्चा परिचर्चा भइरहेछ यसलाई कुशलतापूर्वक म्यानेज गरेर जाने कुरामा त्यो तागत पार्टीले राख्छ भन्ने मलाई विश्वास छ।
तपाईँहरूकै कार्यकालमा, किनभने तपाईँ लामो समयदेखि नै नेतृत्व पङ्क्तिमा हुनुहुन्छ कि निर्वाचित पनि हुनुभयो, मन्त्रीको जिम्मेवारी पनि सम्हाल्नुभयो, अहिले पार्टीको सचिवालयको एउटा सचिवको रूपमा पनि कार्यरत हुनुहुन्छ। तपाईँहरू एकपछि अर्को असफल जस्तो, यसकारण मैले अलिक विगत सम्झाएँ। डबल नेकपा, माओवादी केन्द्रसँग एकता तपाईँहरूले गर्नुभयो, असफल। माधव कुमार नेपाल, झलनाथ खनाल जस्ता मानिसहरू अलग भए। विगतमा वामदेव गौतम, राधाकृष्ण मैनाली, सीपी मैनाली जस्ता मानिसहरू बाहिरिएको त्यो इतिहास भइसक्यो। अहिले फेरि यहाँ आइपुग्दा नि तपाईँहरूको सहयात्रा अब कुनै समय माओवादी केन्द्रसँग रह्यो सरकार निर्माणको क्रममा, अहिले संसदमा सबैभन्दा ठुलो दल, तर समानुपातिक मतको हिसाबले हेर्दा सबभन्दा ठुलो दल तपाईँहरूको पार्टी नेकपा एमाले। काङ्ग्रेससँग तपाईँहरू हातेमालो गरेर हिँड्नु भएको छ। यो जो संसदीय व्यवस्था अर्थात् जसलाई लोकतन्त्र वा प्रजातन्त्र भनिन्छ, यो प्राकृतिक पनि देखिँदैन कि उत्तर र ध्रुव र दक्षिण ध्रुव, कहाँ तपाईँहरू मार्क्सवादी लेनिनवादी, कहाँ त्यो काङ्ग्रेस। त यो समग्रमा हेर्दा नि त अहिले नयाँ पुस्तालाई अलिक पढे लेखेका मानिसहरू पनि छन्, यो के गरे होला भने जस्तो यो एक हिसाबले एकपछि अर्को यो अहिलेको जो पुराना पुस्ताका जो नेतृत्व पङ्क्ति छ, म तपाईँहरूलाई धेरै दोष दिन्न, त पुरानो पुस्ता चाहिँ असान्दर्भिक भयो, अलि नेतृत्व दिनलाई अयोग्य जस्तो देखिएन भने यो समग्रमा हेर्दा असफल पनि देखिन्छ। एकपछि अर्को मैले उदाहरण दिएँ, विभाजन छ, देशको आर्थिक अवस्था यो अविगतमा छ, भ्रष्टाचारजन्य गतिविधि यो तहमा छ, तपाईँको मन्त्री राजकुमार गुप्ता अनि बलराम अधिकारीको यत्रो चर्चा छ, त यो सबै हेर्दाखेरि त असफल देखिएन भने
होइन, यस्तो हुन्छ। पहिलो कुरा त के हुन्छ भन्नु होला भने नि, यही कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने पार्टीको महासचिव भइसकेका केशरजङ रायमाझीहरू पनि कसरी बाहिरिए, कसरी उनीहरू स्खलित भए, कसरी विचलन आयो भन्ने कुरा इतिहास साँच्ची नै छ, हामीले देखेकै छौँ। त्यही सिलसिलामा धेरै मान्छेहरू एकदम ठुलो योगदान गरेका मान्छेहरू पनि बेला बखत त्यसरी चोइटिने खालको स्थिति, बहिर्गमन हुने, स्खलित हुने कुरा भएकै छ। त्यही सिलसिलामै चाहे माधव नेपालको कुरा गर्नुहोस्, चाहे झलनाथको कुरा गर्नुहोस्, चाहे वामदेवको कुरा गर्नुहोस्, यही सिलसिला नै हो भन्ने म ठान्दछु। किनभने आउने जाने आउने जाने यो स्वाभाविक रहेछ कि। एकदमै डरलाग्दो र मलाई त यो त दूषितै भन्छु।
के जस्तै
एउटा पदमा गइसकेपछि तपाईँले यत्रो चिन्ता गर्नुभएको छ नि, युवाहरूको स्पेस खै, युवाहरूको स्पेस खै भने जति धेरै पदमा बस्यो त्यति धेरै पद चाहिने। म यति गरेँ, यो समुद्र हो, यहाँ अरू मान्छे पनि योगदान गरेका छन्, अरूलाई छोडिदिउँ भन्ने भाव पैदा हुँदैन। यो कुरो कुनै एकजना व्यक्तिमा मात्रै त लागु हुँदैन नि त। विगतदेखि हेर्दै आउनुभयो भने माधव नेपाल कति वर्ष, 16 वर्ष होइन पार्टी प्रमुख भएको, त्यसपछि आफ्नै समकालीन यसो केपी ओली गएर एक कार्यकाल गर्न के थाल्नु भएको थियो कि उदुम गरेर सुम्क्याउन पर्यो भने मोर्चाबन्दी कसेर आउने कुरै हो, कुनै खालको संस्कार पनि होइन कि, राजनीतिक संस्कार हो जस्तो पनि लाग्दैन कि मलाई। किन यो पद पाएपछि पदभन्दा बाहिर बस्न नसक्ने यो खालको जे अप्ठ्यारो स्थिति छ, यसले पनि पार्टीहरूमा अलिकति यो अस्वस्थताले समस्या खडा गरेको छ भन्ने ठान्छु। अहिले त बस मसित भइरहँदा एमालेको मात्रै कुरा गर्नु पर्यो। मलाई त लाग्दैन कि कङ्ग्रेस पार्टी पनि अब नयाँ कोर्समा जान्छ भन्ने म पत्याउँदिनँ है।
उसको पनि हकिकत उही छ।
तपाईँ के ठान्नुहुन्छ, कङ्ग्रेस पार्टी पनि नयाँ कोर्समा जान्छ भन्ने छैन हो।
होइन, ठिकै छ, ठिकै हो। होइन, जाने उसको छनक छैन, त्यो पक्का छ।
त्यो यस्तो खालको देखिसकिएको छ। बाँदरद्वीप 16 वर्षले भएन, अब 20-25 बनाउने एउटा टिकुरी पार्टी भयो भने बनाएर बस्नु पर्यो। त्यसैले यो एउटा
उहाँ त माधवजी उहाँ जानुभयो नि त 80 वर्षको उमेरमा, फेरि माधवको पार्टी
यो चाहिँ नेपाली राजनीतिको एउटा रोग हो। त्यसैले कुनै व्यक्तिसित कुनै एउटा दलसित लक्षित गरेर भन्दा पनि नेपाली राजनीतिकै रोग हो कि। त्यसैले बरु यो सिङ्गो रोगलाई निमिटन्न पार्नको निम्ति बरु संविधानमै केही व्यवस्था गर्ने, आफ्ना विधान त फेराफेरी हुने भयो नि, होइन? संविधानमै केही नयाँ खालको प्रबन्ध गरेर जाने पो हो कि त
संविधानमा संशोधन गर्ने छनक आएन नि त। खै त काङ्ग्रेस र एमालेको यत्रो दुई ठुला शक्ति मिलेर सरकार निर्माण 7 बुँदे त्यो जो सहमति छ त्यसभित्र संविधान संशोधन पनि भनिएको छ, त्यो त अहिलेसम्म छनकै छैन।
होइन? त्यो त भण्डारी सर हजुरले बुझिहाल्नु भएकै छ। हजुर जस्तो बौद्धिक मान्छेले संविधान संशोधन गर्ने कस्तो प्रावधान छ, संविधानले के भन्छ त्यो पनि हामीले हेर्नु पर्यो। अनि आजको राष्ट्रिय राजनीति हेर्नुहोस् त, अनि हामी त्यो काम गर्न सक्ने स्थितिमा त छैनौँ नि त। सङ्ख्या त चाहियो नि, टाउकामा त पुर्याउन पर्यो, अङ्क त पुर्याउन पर्यो।
मतलब 2/3 बहुमत पुग्दैन, त्यसकारण भन्न खोज्या
त्यसो हुँदा हो हो त्यही, नत्र एजेन्डा त अहिले त यावत छन् नि, संविधान संशोधन गर्न पर्ने एजेन्डा जति पनि छ यथेष्ट छन्। तर त्यो चिजको निम्ति चाहिने जुन वस्तु हो अङ्क, त्यो अङ्क पुग्दैन, गणितले पुग्दैन। त्यसैले हामीले बहस छलफल नगरेको। जब अहिले हुँदैन भनेपछि पस्केर छिरालेर फेरि अर्को रडाको किन मचाउने? उद्देश्य त हाम्रो संशोधन गर्ने नै थियो। गठन गर्दाको प्रमुख उद्देश्य त राजनीतिक स्थायित्वको निम्ति संविधान संशोधन बनाएको थियो हो, छ, यो हिरो एजेन्डै हो है।
7 बुँदे मध्ये एउटा छ।
तर त्यसमा जानको निम्ति चाहिने चिज नभएपछि अहिले पस्केर फेरि अर्को छिरालिएर त्यसै त यस्तो तरङ्गित छ राजनीति, अनि त्यही माथि अर्को एजेन्डा किन थप्ने भनेर प्रवेश नगरे हो।
तपाईँ स्याङ्जाको यस्तो मानिसलाई विगतमा तपाईँले ठेगान लगाएर चुनाव जितेको गोपालमान श्रेष्ठ, पछिल्लो समयमा अब काङ्ग्रेस अरू दलसँग मिल्यो, फलत तपाईँ प्राविधिक थोरै मतले हार्नुभयो, काङ्ग्रेससँग हार्नुभयो। अब सवाल के रह्यो भने भोलि तपाईँको प्रतिस्पर्धा काङ्ग्रेससँग छ। तपाईँहरूले 7 बुँदामध्ये कैयौँ बुँदाहरू, एउटा बुँदा संविधान संशोधन, अर्को सुशासनका कुरा, कैयौँ कमिटमेन्टहरू गर्नुभएको छ। अब प्रतिस्पर्धा काङ्ग्रेससँग गर्नुपर्छ तपाईँको, भोलि त्यहाँ जनताले भोट दिने बेलामा तपाईँलाई प्रश्न गर्छन्, ए काङ्ग्रेससँग मिलेर तपाईँहरू सहयात्रा गरेर आउने, फेरि काङ्ग्रेसलाई तपाईँहरू के हिसाबले उसलाई पराजित गर्नलाई मलाई भोट दिनुभयो भने म यो गर्छु भनेर के हिसाबले प्रश्न गरे भन्यो भने के भन्नुहुन्छ? खै संविधान संशोधन गरे, सुशासनको कुरा खै तपाईँका मन्त्रीहरूका यी सारा यावत विषय प्रश्न मानिसले उठाउँदा तपाईँलाई प्राप्त गर्ने मत हुन्छ नि, भोलि खतरामा पर्दैन भने झन् अप्ठ्यारो हुँदैन।
यस्तो के हुँदो रहेछ भने नि, राष्ट्रिय आवश्यकताको अगाडि व्यक्तिगत आवश्यकता, व्यक्तिगत चाहना भनेको गौण नै हुँदो रहेछ। मेरो हिसाबले मैले मेरो आफ्नो मामलालाई गौण ठान्छु। नेपालको राजनीतिक अस्थिरता विकासको बाधक बन्यो, नेपालको राजनीतिक अस्थिरता जनताको निराशाको कारण बन्यो, नेपालको राजनीतिक अस्थिरता हाम्रो युवा पुस्ताको फ्रस्ट्रेसनको विषय बन्यो है। यो अवस्थामा हामीले एउटा म्यासेज दियौँ, चुनाव पूर्व पनि राजनीतिक स्थायित्व कायम गर्न सकिन्छ है भनेर चुनाव पूर्व पनि जति समय हुन्छ त्यति समय राजनीतिक स्थायित्वको सन्देश दिउँ भन्ने कुरा हाम्रो मकसद थियो र हामी त्यो काममा स्थायित्वको कुरामा सफलै भयौँ। सायद यो एक वर्षमा, बितेका एक वर्षमा यो दुईटा मेजर पार्टी नमिलेको भए कम्तीमा 3 पटक सरकार चेन्ज हुन्थ्यो, 3 पटक सरकार चेन्ज भइसक्यो। त्यो कुरा त हामीले ब्लक गऱ्यौँ।
अब अरू कुरा कामका हिसाबले पनि होइन, अब सेवा प्रवाहलाई जसरी लानु पर्ने हो, अरू जनताको अपेक्षालाई सम्बोधन गर्ने जति पनि विषय त्यसलाई जसरी अगाडि लानु पर्ने सोचे जसरी लान सकिएको छैन, यो साँचो कुरा हो। तर केही भएन त, होइन, तर केही भएन त मलाई लाग्दैन, केही भएको छ।
त यसको अर्थ असफल छ सरकार।
तपाईँ हिजो केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै गर्दा हाम्रा सडकका अवस्था के थियो? 27वटा इन्ट्रेस्ट ग्रुप सडकमा आन्दोलनमा थियो, 27वटा केपी ओलीले शपथ खाँदाखेरि। आज तपाईँको सडक द्वन्द्व व्यवस्थापनका हिसाबले त्यो साम्य भएको छ। आज सडकमा नारा जुलुस छैन, साम्य भएको छ। त्यसैले द्वन्द्व व्यवस्थापनमा यो नेतृत्व सफल छ भनेर ढुक्कका साथ भन्न सकिन्छ, नम्बर 1। नम्बर 2, हिजोदेखिको शान्ति प्रक्रिया कुरा बाँकी थियो। हामीले टिआरसी विधेयक यही नेतृत्व आएपछि टुङ्गिएको छ। कति समयसम्म थियो, कति पटक यही टेबलमा बसेर कति नेता आएर बहस छलफल पनि गर्नुभयो होला हजुरको एजेन्डामा टेकेर, आज त्यो म्यानेज भएको छ। बीआरआई प्रोजेक्ट विकासको हिसाबले विश्व बजारमा नेपालको सञ्जाल विस्तार गर्ने कुरा हो, त्यो डिबेटको विषय थियो। आज सत्तामा सामेल भएको काङ्ग्रेसका फरक मतहरू थिए। हामीले ती चिजहरूलाई पनि म्यानेज गरिकन सत्ता जुन सञ्चालनको सहकारी हो त्यसलाई पनि कुशलतापूर्वक वर्तमान सरकारको नेतृत्वले त्यसलाई पुरा गरेर हामी त्यो काम पनि सम्पन्न गरेका छौँ। विकासका कुरा गर्नुहुन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीजीले भनेको कुरा के हो भने शपथ ग्रहण गर्दै गर्दाखेरि अहिले हामी विगतमा हामीले जे कुरा सुरु गरेका थियौँ, ऐतिहासिक महत्त्वका कामहरू, हाम्रा गौरवका आयोजनाहरू, यी चिजहरूलाई नै हामीले पहिलो नम्बरमा सक्ने प्राथमिकतामा राख्छौँ। नयाँमा हामी धेरै प्रवेश गर्दैनौँ, अधुरा कामलाई सम्पन्न गर्छौँ भनेर उहाँले भन्नुभएको थियो। आफ्नो प्रतिबद्धता, दुई दलको प्रतिबद्धता या सत्ता साझेदारको प्रतिबद्धता, प्रधानमन्त्रीका आफ्ना निजी प्रतिबद्धता, यी सबै कुरामा ती चिज आएका थिए। आज विकासका कुरा गर्नुहुन्छ नि, हिजो असम्भव भनेर जसरी टिप्पणी भइरहेको थियो, आज ती सम्भव छन् भनेर साबित गरिदिने काम यही केपी ओली नेतृत्वको सरकारले गरेको छ। म एक स्मरण गराउन चाहन्छु एकैपटक सुरुङ मार्गलाई कसरी चित्रित गरिएको थियो। नेपालमा सुरुङ मार्ग बन्छ भन्दाखेरि खिसेट्युरी गर्ने यो असम्भव कुरा हो भन्ने थियो। आज हेर्दा हेर्दै नौबिसेको, त्यसपछि गएर सिद्ध बाबाको, अब एबिसिडी अरू ठाउँका पनि सुरु गर्नुपर्छ, सफल हुन सकिँदो रहेछ भन्ने एउटा म्यासेज प्रभाव आएको छ, रिजल्ट पनि आइरहेका छन्। त्यसै गरी तपाईँ चाहिँ हाम्रा यी राजमार्गहरूको हालत के थियो, त्यति बेला सुरु गरेको यो बिचा त ठप्पै भयो नि त, कति मान्छेले शास्ति पाए। आज तपाईँ मुगलिङ पोखरा जानुहोस्, तलबाट आरामले जान सक्ने स्थिति बनाएको छ। यो प्रधानमन्त्री केपी शर्मा ओली नै हो जसले ठेकदारलाई खोजेर आफ्नो कार्यालयमा ल्याएर गर्छस् कि गर्दैनस् भनेर औँला ठड्याएर मुगलिङ बुटोल खण्डलाई पनि रफ्तारमा तीव्र ढङ्गले अगाडि बढाउने, दाउन्नेको एउटा समस्या छ, अन्त लगभग त्यो पनि सम्पन्न हुने चरणमा पुगेको छ। यस्ता धेरै छन्, मैले प्रोजेक्टहरूको नाम लिएर साध्य हुँदै। तसर्थ विकासमा पनि विकास गरेदेखि गर्ने यसैले हो भन्ने कुरालाई फेरि पनि पुनर्पुष्टि गर्ने काम यो सरकारको कार्यकालमा भएको छ। अब आर्थिक हिसाबले कस्तो थियो उहाँ जाँदाखेरि, हाम्रो अवस्था कस्तो थियो, आज केही आधार त निर्माण हुँदैछ नि, सूचाङ्कहरूका प्रगति त हुँदैछन् नि, तथ्यलाई त हामीले गणितलाई त मान्न पऱ्यो नि, तथ्य त तथ्य नै हो नि, हल्लाले त तथ्यलाई त काट्दैन, हल्ला एकछिन हल्ला हुन्छ, अफवाह फैलिन्छ है, भ्रमपूर्ण चिजहरू फार्न सकिन्छ, तर गणितलाई हल्लाले काट्न सक्दैन। आज गणितले के भन्छ, तथ्यले के भन्छ भन्दा हाम्रा सूचाङ्कहरू हिजो सरकार सम्हाल्दै गर्दा अलिकति बढेका छन् है भनेर भन्छ।
अलिकति तुलनात्मक भन्न खोजे।
तसर्थ जे होस् सुधारतर्फ गयो नि त, यो नै महत्त्वपूर्ण कुरा। हामीले एकदम आनका तान गर्न सकिन्छ भनेको होइन, थप बिग्रिन नदिने। ठ्याक्कै शब्दै हेर्नुहोस्, हामीले धेरै पटक भनेका छौँ नेपालको अर्थतन्त्रलाई थप बिग्रिन नदिने भनेका छौँ। सकिन्छ सुधार्ने कति सकिन्छ, नत्र थप बिग्रिन नदिने भने हो, त्यसमा हामी सफलता प्राप्त गरेका छौँ। अब अरू त धेरै चाहना थियो नि, फ्याट फ्याट गर्न धेरै चाहना थियो।
म तपाईँलाई कहाँ प्रवेश गराउन खोजेको भने अन्ततोगत्वा तपाईँहरू राजनीति गर्ने मानिस वा कुनै पनि पार्टीको नेतृत्वको सधैँ ध्यान केमा हुन्छ भने विकास त गर्ने, जनतालाई सुविधा दिने हुन्छ नै, यसमा अन्यथा ठान्नु पनि हुँदैन। जनतालाई अपमान गरौँ, अन्याय गरौँ, मुलुक खतमै होस्, बिग्रियोस् भन्ने त्यो तृष्णा राख्ने त राजनीतिक मानिस हुन्छन् भन्ने म पनि ठान्दिनँ। तर नेपाली समाजमा ओलीजी उप, शेरबहादुर देउबा उप वा पुष्पकमल दाहाल उप जे प्रश्न मानिसले उठाइरहेका छन् पार्टीभित्र वा बाहिरबाट वा अलिक प्रबुद्ध अलिक स्वतन्त्र खालका मानिसहरूले, त भोलिका दिनमा केपी ओलीजीको अनुहार देखाएर भोट प्राप्त हुने वा मार्केटिङ गर्ने भन्छ नि व्यापारिक हिसाबले आफूलाई मार्केटिङ गर्ने, त्यो सम्भव छ त? एक हिसाबले त धेरै विवादको घेरामा परेको व्यक्ति र पटक पटक चार पटक प्रधानमन्त्री भइसक्नु, शेरबहादुरजी छैटौँ पटक हुने कसरतमा भनेर चर्चा गर्छन्, त यो बारम्बार हुँदा अलि एक हिसाबले बजार बिग्रेको छ जस्तो लाग्दैन?
होइन
मार्केटिङको हिसाबले भोलि मत प्राप्त गर्ने हिसाबले त्यो एउटा क्रेज भन्छ नि, त्यो लोकप्रियता, त्यो विगतको जस्तो ओली बाँकी हुनुहुन्छ र?
होइन, मैले यहीँनिर ओलीजीले गरेका कमजोरी के हो?
तथापि
हो, यो हल्ला हो नि त। ओलीजीले सरकारमा गइसकेपछि गरेको कमजोरी के हो भन्दाखेरि देखाउने कोही छैन है। उहाँको त यो हो नि कमजोरी भन्ने कुरो, देखाउने चिज छैन, नम्बर 1। नम्बर 2, समकालीन नेपालका राजनीतिज्ञहरूमा फल्नुभन्दा त ओली कमजोर हो भन्ने छ। फल्नु एबिसिडी कुनै पार्टीको लिडरभन्दा त ओली कमजोर मान्छे हो या राइट, ऊभन्दा त कमजोर हो भन्ने छ, त्यस्तो पनि दुनियाँले भन्दैन है।
वा शेरबहादुर प्रचण्ड भन्न खोज्या या माधव नेपाल भन्नुहोस् न, होइन?
त्यसै जो अलिकति सम्भावना बोकेको छ त्यही माथि झटारो हाल्ने त हाम्रो संस्कार हो कि है।
नेपालको राजनीति।
हो, जहाँ अलिकति सम्भावना छ नि त्यही झटारो हान्ने। आज के हो भन्दा सामाजिक अराजकता। आज नेपालमा ठुलो कुर्बानी गरेका, त्याग गरेका लिडरहरूलाई कमजोर बनाउने खालको स्थिति के चिजले भन्दा सामाजिक अराजकता कारणले भएको हो। यो कुरालाई हामीले नबुझिकन उही एकदम नेतृत्व परिवर्तन, सरकार परिवर्तनबाट नै यसको समाधान खोज्दै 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 जाने नि हामी कतिसम्मको अस्थिरताको भुङ्ग्रोमा पुग्छौँ ल भन्नु त। त्यसैले आजको समस्या के हो भन्ने कुरा हामीले बुझ्नै सकेका छैन। आजको समस्या के हो भन्ने कुरा बुझियो भने समाधान खोज्न सकिन्छ। समस्या एकातिर छ अनि समाधान अर्को ढङ्गले खोजेर हामी ठिक ठाउँमा पुग्छौँ त पुग्दै पुग्दैन कि। त्यसैले के भन्दा यो देशलाई आज जे खालका गतिविधि भइरहेछन् है, यो त अझै पछाडि धकेल्ने, अझै अस्थिर बनाउने, अझै विकासमा बाधक हाल्ने चिज बाहेक केही पनि हुन सक्दैन।
हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पद्मा अर्याल, सचिव नेकपा एमाले। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।